हाई, सेवा र नमस्ते। जति पनि हाम्रो SLMJ YouTube channel 2 मा जोडेर रहनुहुने हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यसै भिडियो मार्फत। र आज चाहिँ हाम्रो मलेसिया स्थित छुट्टीको दिन हामी सिकार खेल्न गइरहेका छौँ होइन। हामी सिकार खेल्न गएको भिडियो चाहिँ पक्कै पनि तपाईँहरूलाई देखाउने नै छौँ, हामी कस्तो तरिकाले सिकार गर्छौँ होइन। र यतिखेर चाहिँ हामी दुईजना मात्र छौँ, अरू बाँकी साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, अहिले पछाडि आउँदैछ उनीहरू चाहिँ होइन। यहाँनिर हाम्रो टोक्रोङबा माइला हुनुहुन्छ होइन, खतरा सिकारी, एक नम्बर सिकारी हो, निशाना कहिले पनि चुक्दैन उसको चाहिँ होइन।
लाग्दैन मात्रै, त्यति मात्रै हो।
मोरङ जाँतेबाट हुनुहुन्छ उहाँ चाहिँ, मिस्टर टोक्रोङबा माइला दीपक राई। र हामी कसरी चाहिँ सिकार गर्छौँ होइन, यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब
गरिदिनु होला।
भन।
र लास्टमा सिकारको भिडियो चाहिँ लास्टमा आउँछ।
र हामी सिकार गर्न चाहिँ अब यो पारी देखेको ठुलो पहाड देख्दै हुनुहुन्छ नि होइन, त्यो पहाडको फेदीको जङ्गलमा जाँदैछौँ होइन। हिँड्दै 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 एकदमै रमाइलो ठाउँ छ। र हामी अब सिकार गरेको बेलाको भिडियो पनि पक्कै पनि तपाईँहरूमाझ यसै भिडियो मार्फत देखाउनेछौँ होइन। विशेष गरी हामी माछा पनि मार्नेछौँ है त। यता मेरो साथी टोक्रोङबा माइला यता हुनुहुन्छ। अब गल्यौ कि क्या हो?
नाम नबिगार्नु न।
अनि तिम्रो ओरिजिनल नाम त्यही होइन?
त्यही हुन्छ।
ओरिजिनल नाम के हो त? लु बताइदिनु पर्यो यहाँ सबैलाई।
यो चाहिँ हाम्रो सिकार खेल्ने ऊ हो ग्याटिस। यसमा हामीले गोली,
गोलीको साइजहरू पनि बताइदिनु पर्यो।
गोली हो। लास्टमा भिडियो देख्नुहुन्छ, सिकार खेलेको भिडियो लास्टमा।
लास्टमा एकचोटि चाहिँ हेमराज भुजेलको पनि जाओस् न अनि ग्याटिस टक्क घाँटीमा लाएर होइन।
दिउँ कि क्या हो हेमराज भुजेल जस्तो।
यहाँ चाहिँ हाम्रो सिकारी टोक्रोङबा माइला। ल अब चाहिँ हामी होइन हाम्रो गन्तव्यतर्फ लम्किरहेका छौँ सिकार गर्नको लागि। यहाँनिर हाम्रो सिकारी साथीहरू देख्न सक्नुहुनेछ। यता घुम हल्लाके, टोक्रोङबा माइला, मिस्टर सुसन लाउती, दीपक राई, अमृत फ्याक। यहाँ अमृत फ्याक चाहिँ हाम्रो सिकार बोक्ने, विशेष गरी मेरो बाजे पनि हुनुहुन्छ। अलिकति अब पाको मान्छेले सिकार गर्न सक्दैन नि त, त्यही भएर उहाँको चाहिँ बोक्ने मात्र हो काम। यहाँनिर चाहिँ यता गाउँ, यहाँको लोकलहरूको गाउँ देख्न सक्नुहुनेछ। हामी अब हाम्रो गन्तव्यतर्फ चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। यो पहाडको फेदीको जङ्गलमा हामी जाँदैछौँ है त। पर देख्दै हुनुहुन्छ भने बाजे यता केही भनिदिनु पर्यो फर्केर।
म बोल्नै सक्दिनँ, चिसो लाग्यो।
यति मात्र हो?
त्यति मात्र।
ल
के भन्नु र आजको हाम्रो सिकार अब कतिको अब धुपबत्ती बाल्नुपर्छ है पहिला।
अब पर जङ्गल छेउमा पुगेपछि चाहिँ त्यहाँबाट धुप सल्काएर मात्र होइन, जङ्गली देउतासँग चाहिँ अनुमति मागेर मात्र हाम्रो सिकार सुरु हुन्छ, सिकार गर्ने काम चाहिँ। यहाँनिर फेरि यो हाउसिङ एरिया आयो। यता माथिबाट जाउँ कि? ल यहाँ पनि बस्ती छ होइन लोकलहरूको। एकदमै यो तातो घाममा एकदमै हिँड्ने क्रम जारी छ हाम्रो होइन। हाम्रो गन्तव्यतर्फ चाहिँ हामी पुग्नको लागि एकदमै हतार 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 हिँडिरहेका छौँ। ल अलिक छिटो हिँडौँ है, मेरो पछाडि पछाडि।
दुई ताले 90,000, मसँग काम गर्ने केटीले 90,000
चाहिन्छ।
सिकारी भइसकेपछि यो खालको जानु पऱ्यो नि त, घाँटीमा यो चाहिँ बोक्नु पऱ्यो क्या। देख्दै हुनुहुन्छ नि हाम्रो बन्दुक भनेकै यही हो।
घाँटीमा।
ल एउटा गीत जाओस् त दिपकजी, टोक्रोङबा माइला।
नाम बिगार हो।
खेमराज भुजेलको एउटा गीत जाओस् न। गाउन गाउन गाउन।
हेमराज भुजेल, हेमराज भुजेल। के गाउनु हो?
है तेरि आफ्नो कला भनेको प्रस्तुत गर्नुपर्छ क्या, कला गोलाहरू गाउन।
नो हाम फालेर मारौँ कि त्रिशुलीको पानीमा, घरमा जाउँ सौता छ माइत सानीमा।
ओहो, अब भने चाहिँ हामी होइन हाम्रो जुन शिकार गर्ने एरियातिर लगभग लगभग आइसकेका छौँ, नजिक नजिक।
यता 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 यता।
अब हाम्रो चाहिँ यहाँबाट जङ्गल प्रस्थान हुँदैछ होइन। र एकछिन पछाडि हामीहरूले शिकार गरेको भिडियो पनि यसै भिडियो मार्फत हजुरहरूले देख्न सक्नुहुनेछ। र फेरि पनि भन्न चाहन्छु, यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, भिडियोलाई साथ सपोर्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जङ्गलमा के आइपुगेको थियौँ होइन, सुरु भइहाल्यो, फायरिङ सुरु भइसकेको छ।
यसलाई कालले
अरे बाफ्रे, खतरा फायरिङ।
कालले भेट्छ।
फायरिङ चाहिँ केलाई हुँदैछ?
ढुकुर ला
ढुकुर
ल झारिहालौँ त।
सानो कुरले।
कुखुरा गएको नि हौ।
ल यो जङ्गलभित्र चाहिँ अब हामी जाँदैछौँ है त। एकजना साथी उता पुगिसकेको छ। अब चाहिँ हामी होइन यो एकदमै पट्यार घनघोर जङ्गलभित्र हामी छिरिसकेका छौँ र मेरो सिकारी साथीहरू चाहिँ अगाडि गइसकेको छ। एकजना हाम्रो सिकार बोक्ने साथी चाहिँ यहीँ अगाडि हुनुहुन्छ, अरू बाँकी पर सिकार गर्दै हुनुहुन्छ। हेर्नुहोस् कस्तो तरिकाले हामी सिकार गर्छौँ, कुन बन्दुक चलाउँछौँ होइन, कुन गोली चलाउँछौँ त्यो पनि देख्न सक्नुहुनेछ।
भित्र कुखुरा गयो।
यहाँ चाहिँ हाम्रो सिकार बोक्ने साथी। यस्तो घनघोर जङ्गल छ है, हेर्नुहोस् बाटोमा पनि मुनि जमिनै देखिँदैन क्या, त्यस्तो झारै झार, यता पट्यार जङ्गल। ल अब सिकार खेल्ने क्रममा त यहाँ त हामीले त निगुरे पो बबाल तरिकाले भेटिहाल्यौँ त नि। ल यता मेरो बाजेले चाहिँ धमाधम निगुरे टिप्दै हुनुहुन्छ।
अलिक टुप्पा टुप्पामा टिप्नुपर्छ है, तल टिपेर काम टुप्पा टुप्पामा टिप्नुपर्छ।
के अरे यहाँ चाहिँ जुका पनि लाग्छ एकदमै होइन।
अलिअलि एक छाक टिपेर पनि
ल खोज्नु त, यहाँ देख्न सक्नुहुन्छ निगुरे घारी है, बबाल पाउँछ नि फेरि मलेसियामा त निगुरे।
एक छाक त
यो पनि हुन्छ, यो
ए टुप्पा मात्रै।
ऊ त्यो आँखा कुन खालको छ? यहीँतिर छ त, ऊ त्यहीँ छ, यहीँ छ।
कति युरिया लगाएको मात्रै खानु, अर्ग्यानिक चिजहरू खोज्दै खानुपर्छ। अब म आएपछि त खालि यस्तै मात्रै खोज्दै खान्छु।
एकदमै विशेष गरी चाहिँ अर्ग्यानिकमा चाहिँ जोड दिनुहुने मेरो बाजे हुनुहुन्छ होइन। साइनोले बाजे, उमेर त एउटै हो, साइनोले मात्र बाजे हो। अलिअलि कपाल चाहिँ बरु झरेको छ कि होइन पो, होइन रहेछ, पातला चाहिँ भएको रहेछ होइन।
पानीले यहाँ तल केलको पानीले भरेको क्या, पानी एकदम बाक्लो नराम्रो।
ल यता पनि छ, यो पनि टिप्नु त। ऊ त्यहाँ यता यता जाउँ न, यता पनि छ, यता हौ। खुट्टामा चिसो चिसो हुँदैछ, जुका लाग्यो क्या हो।
ए खानु दिनुपर्छ हौ, अलिक उता हुन्छ।
यहाँ निगुरे टिप्ने काम पो सुरु भयो है। अब सिकार भेटेन भने पनि हामी सब्जी चाहिँ टन्न बोकेर जान्छौँ है आजको दिनमा, यहाँबाट यो जङ्गलबाट। ऊ त्यहीँ छ त, त्यो हातमै समातेर ऊ
खोइ छैन खोइ यो त खासै मलाई ठिक लाग्छ।
ऊ यहाँ यो
आँखा त गएको रहेछ नि त मेरो त।
अलिक बुढो हुनुभयो नि त अलिक खासमा। अनि यो अर्ग्यानिकमा चाहिँ है एकदमै जोड दिनुहुन्छ होइन बाजे?
म खालि यस्तै तलमै बरु पैसा लाउँछु अलिक धेरै होइन, अर्ग्यानिकै किनेर खान्छु कि।
जे स्वास्थ्यको लागि चाहिँ एकदमै धेरै केयर गर्नुहुन्छ है।
यहाँ छ नि एउटा फट्टै
उता भित्रभित्र गयो भने झन् धेर छ होइन, तर त्यहाँ धेरै नै जुका लाग्छ अलिकति।
हजुर होइन, अलिअलि अलिअलि थप्दै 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 पुग्छ।
ल अब जाउँ उता, साथीहरू उता पुगिसक्यो। ल हामीहरूले निगुरे पनि टिपिसक्यौँ होइन,
टिपिसकेको छैन हौ, भारी पुगेको छैन नि।
बाँकी छ अब अझै भारी चाहिँ पुगेको छैन, टिप्न चाहिँ टिपिसक्यौँ यहाँ एउटा एक ठाउँमा। अब भारी पुग्ने गरी टिप्नुको लागि हामी अर्को ठाउँमा पनि जानुपर्ने हुन्छ।
कता पो छिर्यो यिनीहरू, यता गयो कि यता गयो?
यता
यता। यो हाम्रो मेन गौडा पहिलाको।
यो हाम्रो स्पोट भनौँ न, पहिलाको हाम्रो पिकनिक स्पोट पनि हो र यो जुन सिकार गर्ने स्पोट पनि यही हो। यहाँ हामी यहीँ बसेर गर्छौँ सधैँ नै।
पहिला मैले चुल्हा बनाएको कतापट्टि हो? यता हो नि मैले चुल्हा बनाएको।
ल दिपकजी यहाँ केही भनिदिनु पर्यो, आजको सिकार खेलाइ कस्तो हुँदैछ त?
एकदम रमाइलो हुँदैछ, बस्ने ठाउँ बनाइँदैछ।
अनि सिकारहरू कतिको भेटिँदैछ? अब बस्ने यता तल झऱ्यो, ऊ लडी पो गयो त नि।
मेरो चुल्हा यहाँतिर भट्ट
उता यस्तो केमा झुन्डाउनु माथि।
कस्तो हुँदैछ
एकदम रमाइलो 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 भइरहेको छ।
सिकार, कतिको भेटिँदैछ?
सिकार हल्का फुल्का हान्नु चाहिँ पाएको छैन
के के मारियो त अहिलेसम्म?
अहिलेसम्म, हानेको छैन, के मार्नु।
ए भनेपछि रमाइलो पो भएको रहेछ त।
रेड बुल खानु
ल यता हाम्रो सुसनजी हुनुहुन्छ, यता हेर्नु पर्यो कस्तो हुँदैछ त आजको सिकार खेलाइ।
हेलो हेलो, एकदम एकदम रमाइलो हुँदैछ। हामी यो सधैँ आइराख्ने जङ्गलघारीमा आएको छौँ। अब सिकार जारी नै रहेको छ, भर्खर आइपुगेको।
झुन्डा लिएर बस्नु।
हेर्दै गर्नु होला भिडियो।
हुन्छ अहिले पानी
ल धन्यवाद छ यहाँलाई पनि। अब चाहिँ हामी यहीँ बसेर चरा बोलाउँछौँ होइन, कसरी बोलाउँछौँ।
जाल त जाल निकाल।
त्यो एउटा एउटा लु पानी खाऊँ।
ओके, यो झोलाभित्र मैले अघिदेखि यो झोला भिरेको देख्नु भएको थियो तपाईँहरूले होइन। झोलाभित्र चाहिँ के छ भन्ने कुरो अब तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यहाँ पनि हाम्रो एउटा हतियार नै छ। कस्तो खालको हतियार भने यो चाहिँ यता हाम्रो त्यो झोला खोलेर अब देखाउँछु, अचम्मको हतियार छ है।
अब उहाँ चाहिँ हुनुहुन्छ हेमराज भुजेलको दाइ हो, मलेसियामा ठ्याक्कै गर्नुहुन्छ त्यस्तै।
हामीसँग के छैन। हाम फालेर मजुकी त्रिशुलीको पानीमा, घर जाउँ त सौता छे मै त सानीमा। Boom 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 boom
हामी यहाँ जङ्गल
यता खिचिन्छ
boom boom. Okay धन्यवाद। अब यहाँभित्र चाहिँ के छ भन्ने कुरो चाहिँ म देखाउन गइरहेको छु। यहाँ अचम्मको पोको छ यहाँभित्र, च्याक्क लाएर चाहिँ नि यहाँभित्र चाहिँ यस्तो खालको छ है। यो चाहिँ माछाको लागि हामीहरूले ल्याएको। अब केही समय पछाडि चाहिँ हामी माछा पनि मार्छौँ। माछा बोक्ने बोरा चाहिँ ल्यायो कि ल्याएन साथीहरूले, एक बोरा माछा लगेर जान्छौँ।
यो चाहिँ गोटी जाल हो,
ल हेर्नुहोस्, हामीसँग के छैन है, सक्छ त अन्त कसैले।
सबै छ नि। घाँटीमा हेर ग्याटिस छ, यता हेर माछा मार्ने जाल छ, जे पनि सिकारी हो नि त, सिकारी।
ल
ल
ल हेलिकप्टर पनि आएको है, लु हामीहरूलाई खोज्नु। आम्बो लु अब लुक्नुपर्छ होला। ल अब धनबहादुरले अहिलेसम्म होइन, मिस्टर धनबहादुरले हतियार उठाएको थिएन, बल्ल अब हतियार चाहिँ निकाल्दैछ धनबहादुरले। फेरि मैले निकालिसकेपछि, हतियार निकालिसकेपछि यो हतियारले भोग नखाई फेरि आफ्नो जुन स्थानमा चाहिँ बस्दैन फेरि होइन। अब चरा चाहिँ देखाउनु त बाजे कता छ,
ल ऊ पर्छ ऊ
कहाँनिर यो हो?
अँ अलि यता।
ल यसैलाई हान्नुपर्ने। तपाईँ अलिक उता जानु त, उताबाट खिच्नु। मलाई देख्नु भएको छ नि।
अँ ल ती छ अगाडि।
मेरो बारेमा हाम्रो श्रोताबिनहरूलाई केही भनिदिनु नि पहिला।
के भन्नु र, भन्ने कुरो के छ र छैन। सिसे एकदम सोचेको जस्तै हान्छ भनौँ न। ग्याटिसले बन्देले पनि ढाल्छ यो मान्छेले।
मैले यो झुन्डाको क्यानलाई हान्नुपर्ने भयो, हानौँ त पक्का?
अँ हानु पक्का
ल ल यो कम्तीमा पनि कति मिटरको चाहिँ फरकमा छ यो?
लाग्नु चाहिँ पऱ्यो है। यो मिटर त्यस्तै
1 मिटर कि 2 मिटर
4 मिटर होला।
ओके ल हाने ल,
ल ओ भेट्यो, झऱ्यो झऱ्यो वारपार।
वारपार भयो नि। ल ताली बजाउनु सबैजनाले।
अब यहाँ कहाँ म ताली बजाउने आउँदैछ, मोबाइल यहाँ भिडियो गर्दैछु मैले, ताली बजाउनु त मिलेन।
धन्यवाद। ल अब सिकार नभेटेको उसमा चाहिँ होइन, यहाँनिर हामीले डान्स गर्न गइरहेको छौँ होइन। डान्स हेरेर चाहिँ मनोरञ्जन लिनु होला है त। ल आयो।
उमेर पुग्दै गयो नि, बिहे गर्ने बेला भयो नि। उमेर पुग्दै गयो नि, बिहे गर्ने बेला भयो नि। रित्तामा पुरै आउला नि, सगुन पोङ्गा ल्याउला नि। रित्तामा पुरै आउला नि, सगुन पोङ्गा ल्याउला नि। लासो लासो फ्याफुल्ला, लासो फ्याफुल्ला, च्याङ्बाको माया चोखो छ नहुनु र नभुल्ला। च्याङ्बाको माया चोखो छ नहुनु र नभुल्ला।
ल आज चाहिँ विशेष गरी हामी सिकार खेल्न जाँदा पनि सिकार हातै परेन। यो चाहिँ के कारणले होला? यता मेरो बाजे छ
त्यो चाहिँ हाम्रो पूजा गराइ अलिक भएन क्या, मिस्टेक भएछ। हामीले सिन्के धुपहरू बोकेन, फुलहरू ऊहरू मात्रै बोकियो होइन, त्यही भएर सिन्के धुप चाहिँ गाड्नु पर्ने थियो, गाडेन।
सुरुमा।
सिन्के धुप गाड्नुपर्छ नि, जङ्गलीलाई त पहिला पन्साउनु पऱ्यो नि।
अब न त चरा भेट्यो न त माछा भेट्यो होइन।
निगुरो चाहिँ छ, यो अब खाली हात चाहिँ फर्कियो।
कति छ त निगुरे? एक बोरै छ कि?
2 किलो जस्तो होला हौ यो अर्ग्यानिक सिसी यस्तो त
निगुरे चाहिँ अब सब्जी चाहिँ जे होस् ल्यायौँ हामीहरूले।
2 किलो सब्जी ल्यायो, जिउलाई अलिक कसरत, पुरानो पाराले कसरत भयो, कता भयो कसरत भयो, एक्सर्साइज भयो। यसमै हामी चाहिँ खुसी भनौँ होइन, रुममा बसेर सुतिराख्नुभन्दा त
अब खुसी भन्दा पनि त्यति साह्रो अब के अरे खित्का छोडेरै हाँस्नुपर्ने खालको खुसी चाहिँ होइन।
होइन। र
अब सिकार खेल्न गइसकेपछि सिकार नभेटेपछि साह्रो हाँस्नु पनि हुँदैन नि त होइन।
अनि त्यही भएर यतिको हामीले ढुक्क मान्नुपर्छ क्या, त्यस्तै।
यस अब चाहिँ हामी हाम्रो गन्तव्य हाम्रो वासस्थानतर्फ लम्किँदैछौँ होइन त।
होइन, यहाँ तेल गाडीदेखि यसो कि यसो भयो,
ल जतै भए पनि अब लागिहालौँ।
यता हो नि होइन।